हेलो साथीहरू, गुड मर्निङ। आज तपाईहरुलाई राष्ट्रिय झोल गुन्द्रुकको झोलको रेसिपी लिएर आएको छु है साथीहरू। ल मैले पकाउने तरिका हेर्नुस् है। पहिला तेल हाल्छु है साथीहरू। तेल हालेपछि अलिकति ताताउन दिनुस्। अनि त्यसपछि मैले भटमास है, भटमास एड गर्छु। ल साथीहरू, यी भट्टा पाक्न पाक्न लाग्यो है। त्यसपछि मैले गुन्द्रुक एड गर्छु है। प्याज पनि हाल्छन्, म प्याज हाल्दैन है। गुन्द्रुक एड गर्छु। अनि त्यसपछि बेसार एड गरेँ है साथीहरू। ल अब कस्तो अमिलो बास्ना आएको, वाउ। ल गुन्द्रुक एड गर्छु। अनि त्यसपछि मैले यो हो अन्डा हालेँ है साथीहरू। ल साथीहरू, ल भटमास, गुन्द्रुक, अन्डा, त्यसपछि हाल्छु मैले टमाटर। गोलभेडा हालेर एकछिन पकाउँछु है। ल साथीहरू, यसरी भुट्यो है। अब म मसला हाल्छु मैले। पिरो कतिको खानुहुन्छ स्वाद अनुसारको हाल्नुहोस् अनि मसला हाल्नुहोस्। अनि नुन चाहिँ आफूलाई चाहिए अनुसारको हाल्नुहोस् है। त्यसपछि मैले एड गर्छु आलुलाई उसिनिराखेको थियो, अनि त्यसको पनि अलिक बाक्लो हुन्छ नि त आलु हालेपछि, त्यही भएर मैले आलुलाई एड गरेँ। ल एकछिन पकाउँछु। ल अब यतिको भयो। अब मैले यसमा लसुनको पानी है, लसुन पिनेर राखेको पानी छ, त्यसको एड गर्छु है। झोल कतिको खानुहुन्छ तपाईँहरूले। ल यसरी बनाउँछु है। ल अब एकछिन उमाल्न दिन्छु, एकछिनपछि देखाउने छु है तपाईँहरूलाई। ल साथीहरू, मेरो गुन्द्रुकको झोल यानि राष्ट्रिय झोल, राष्ट्रिय तिउन है, गुन्द्रुकको झोल रेडी भयो है साथीहरू। अब खानलाई रेडी छ। यदि तपाईँहरूलाई मन पराएमा मेरो रेसिपीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नबिर्सिनुहोस् ल। Bye bye, love you all.